BBS second year, Fundamentals of Financial Management, Unit 3, Time Value of Money, Important Numerical Questions. Important numerical question number 6, 10 marks. अब यसमा हामीलाई the management of Vishal Publication decided to buy a printing press by taking a loan of rupees 1 million for 3 years from Nepal Bank Limited. The loan bears a compound annual interest rate of 10% and calls for equal annual installment payment at the end of each years for 3 years भनेर हामीलाई दिएको छ। र हामीलाई यहाँ टोटल लोन एमाउन्ट भनेको चाहिँ 1 मिलियन, त्यो भनेको 10 लाख रुपियाँ दिएको छ र number of years of payment भनेर 3 इयर्स दिएको छ। इन्ट्रेस्ट रेट भनेको हाम्रो 10% हो र इयर एन्ड पेमेन्ट भनेर भनेको छ। अब हामीलाई फर्स्टमा what is the amount of annual payment determine गर्नुपर्ने हुन्छ र बीमा हामीलाई प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल भनेको छ र सी नम्बरमा what fraction of payment made in year 2 represents the principal भनेर सोधेको छ। फर्स्टमा हामीले सोल्युसन here given भनेर हामीले भेल्युहरू लेखौँ। एमाउन्ट अफ लोन दिएको छ हाम्रो रुपिज 1 मिलियन अर 10 ल्याक्स, अनि एनुअल इन्ट्रेस्ट रेट दिएको छ 10%, नम्बर अफ पेमेन्ट्स दिएको छ 3। अब पिएमटी को भेल्यु हामी डिटरमाइन गर्ने formula PMT equals to amount of loan divide by PVI of A 10% 3 years। हामीले टेबलबाट भेल्यु हामी यसको डिटरमाइन गर्छौँ र एमाउन्ट अफ लोन दिएको छ हाम्रो 10 लाख। अब रुपिस 10 लाख डिभाइड बाई 2.4869 गऱ्यो भने हाम्रो एनुअल इन्स्टलमेन्ट, हाम्रो पिरियडिक पेमेन्ट कति आउँछ भन्दाखेरि 4,02,107.04। बी नम्बरमा हामीलाई प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल भनेर सोधेको छ र लोन एमोर्टाइजेसन सेड्युल बनाउनको लागि हामीले टेबल फर्मेसन गर्नुपर्ने हुन्छ र हामीले पाँचवटा कलम बनाउनु पर्ने हुन्छ। फर्स्ट कलममा हामीले इयर राख्छौँ, सेकेन्डमा हामीले पेमेन्ट, थर्डमा इन्ट्रेस्ट, फोर्थमा प्रिन्सिपल रिपेमेन्ट र फिफ्थमा हामीले एन्डिङ ब्यालेन्स राख्छौँ। अब इयर हामीले जिरोबाट स्टार्ट गर्छौँ, 1, 2, 3, 3 इयर्सको लोन भएको कारणले हामीले 3 इयर्सको हाम्रो चाहिँ इन्स्टलमेन्ट एमाउन्ट भनेको सेम हुन्छ। अब यो इन्स्टलमेन्ट एमाउन्ट भनेको हामीले एमा डिटरमाइन गरिसकेको भेल्यु हो, त्यो भनेको रुपिस 4,02,107.04 हुन्छ। अब इयर जिरोको हामीले पेमेन्टको भेल्यु निल भएको कारणले यसमा हामीले ड्यास राख्छौँ, इन्ट्रेस्टमा ड्यास राख्छौँ र प्रिन्सिपल रिपेमेन्टमा पनि हाम्रो ड्यास हुन्छ। र एन्डिङ ब्यालेन्स भनेको चाहिँ लोन एमाउन्ट हो, त्यो भनेको 10 लाख रुपिस। अब 10 लाख रुपिसको हामीले चाहिँ इयर एन्ड इन्ट्रेस्ट रेट निकाल्छौँ, त्यो भनेको 10% इन्ट्रेस्ट, त्यो भनेको रुपिस 1 लाख हो। अब पिएमटी माइनस इन्ट्रेस्ट गऱ्यो भने हाम्रो प्रिन्सिपल रिपेमेन्टको भेल्यु आउँछ, त्यो भनेको रुपिस 3,02,107.04 हो। अब ending balance minus principal repayment गऱ्यो भने हाम्रो इयर वानको एन्डिङ ब्यालेन्स आउँछ, त्यो भनेको 6,97,892.96। त्यस्तै गरी इयर टूको लागि हामीले इन्ट्रेस्ट डिटरमाइन गर्नु पर्यो भने इयर वानको एन्डिङ ब्यालेन्सको 10% हामीले इन्ट्रेस्ट डिटरमाइन गर्छौँ, त्यो भनेको 69,789.296 हो। अब फेरि पिएमटी माइनस इन्ट्रेस्ट गऱ्यो भने इयर टूको प्रिन्सिपल रिपेमेन्टको भेल्यु आउँछ, त्यो भनेको 3,32,317.74। अब त्यस्तै गरी हामीले एन्डिङ ब्यालेन्स निकाल्छौँ इयर टूको लागि, त्यो भनेको इयर वानको चाहिँ एन्डिङ ब्यालेन्स माइनस इयर टूको चाहिँ प्रिन्सिपल रिपेमेन्ट हो, भनेको 6,97,892.96 minus 3,32,317.74, जसको भेल्यु हुन्छ 3,65,575.22। अब इयर थ्रीको हाम्रो चाहिँ इन्स्टलमेन्ट पे गरिसकेपछि यसको एन्डिङ ब्यालेन्स हामीले निल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ सेम एमाउन्ट इयर टूको एन्डिङ ब्यालेन्स नै हाम्रो चाहिँ इयर थ्रीको प्रिन्सिपल रिपेमेन्टमा राख्छौँ, जसले गर्दाखेरि इयर थ्रीको चाहिँ एन्डिङ ब्यालेन्स निल हुन्छ। अब इयर थ्रीको इन्ट्रेस्ट डिटरमाइन गर्नको लागि हामीले पिएमटी माइनस प्रिन्सिपल रिपेमेन्टलाई घटाउँछौँ, त्यो भनेको 36,531.82 आउँछ। अब एक्चुअलमा आउनुपर्ने भेल्यु भनेको 36,557.52 हो, तर हाम्रो भेल्यु हुन्छ यहाँ 36,531.82। अब यो इन्ट्रेस्टमा रिमेनिङ भेल्यु चाहिँ इन्ट्रेस्टमा एडजस्टमेन्ट गरेको हो। त्यस कारणले हामीले नोटमा लेख्नुपर्ने हुन्छ, the unbalanced amount of rupees 25.701 has been adjusted in the interest amount to bring the ending balance to zero भनेर हामीले डिसिजन लेख्ने। अब सी नम्बरमा हामीलाई what fraction of payment made in year 2 represent the principal value भनेर सोधेको छ। त्यसको लागि हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। The fraction of payment made in year 2 equals to payment of principal in year 2 divide by PMT भनेर हामीले फर्मुला युज गर्छौँ। र हामीले payment of principal in year 2 को भेल्यु त्यो भनेको 3,32,317.74 राख्छौँ अनि डिभाइड बाई PMT को भेल्यु भनेर चाहिँ हाम्रो दिएको छ 4,02,107.04। अब त्यसको भेल्यु हुन्छ 0.8264, त्यो भनेको 82.64%। Important numerical question number 7, 10 marks. अब यो हाम्रो इम्पोर्टेन्ट क्वेसन पनि हो, धेरैचोटि सोधेको पनि छ। यसमा हामीलाई assume that it is now January 1, 2014. On January 1, 2015 you will deposit rupees 1000 into a saving account that pays 9% भनेर दिएको छ। र ए नम्बरमा हामीलाई if the bank compounded interest annually, how much will you have in your account on January 1, 2018 भनेर सोधेको छ। बी नम्बरमा what will your January 1, 2018 balance be if the bank use quarterly compounding rather than annual compounding भनेर सोधेको छ। सी नम्बरमा suppose you deposit the rupees 1000 in four payments of rupees 250 each on January 1 of 2014, 2015, 2016 and 2017. How much will you have in your account on January 1, 2018 based on 9% annual compounding भनेर सोधेको छ। डी नम्बरमा suppose you deposit four equal installments in your account on January 1 of 2015, 2016, 2017 and 2018. Assuming a 9% interest rate, how large would each of your payment have to be for you to obtain the same ending balance as you calculated in part A भनेर सोधेको छ। अब पहिला सुरुमा हामीले सोल्युसनको लागि अब ए नम्बरको हामी सल्भ गरौँ। Here given present value दिएको छ रुपिज 1000, इन्ट्रेस्ट दिएको छ हाम्रो 9% र नम्बर अफ पिरियड्स यन भनेको हाम्रो 3 इयर्स हुन्छ। फ्युचर भेल्यु हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले टाइमलाइनबाट पनि हामीले सो गर्न सक्छौँ। अब हाम्रो it is now January 1, 2014 भनेको छ र हामीले डिपोजिट गर्ने भनेको चाहिँ जनवरी 1, 2015बाट हामीले डिपोजिट गर्छौँ र हामीले टोटल भेल्यु हामीले डिटरमाइन गर्नुपर्नेछ जनवरी 1, 2018को। अब यो एन्ड इयर पेमेन्ट हो, किनभने हामीले जनवरी 1, 2015 भनेको चाहिँ हाम्रो एन्ड अफ इयर 2014 पनि हो। अब यसमा हाम्रो चाहिँ डिपोजिट भेल्यु, डिपोजिट एमाउन्ट दिएको छ रुपिज 1000, हामीलाई चाहिँ इन्ट्रेस्ट दिएको छ 9%, फ्युचर भेल्यु हामीले डिटरमाइन गर्नुपर्नेछ र जनवरी 1, 2015देखि लिएर 2018सम्मको नम्बर अफ पिरियड भनेको चाहिँ n equals to 3 years हुन्छ अनि फ्युचर भेल्यु हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। फ्युचर भेल्यु डिटरमाइन गर्नको लागि हामीले फर्मुला युज गर्छौँ future value equals to present value 1 plus I to the power n। Present value दिएको छ रुपिज 1000, इन्ट्रेस्ट दिएको छ 9%, नम्बर अफ इयर्स भनेको 3 इयर्स भयो। त्यसको टोटल भेल्यु हुन्छ रुपिज 1295.029। अब बी नम्बरमा हामीलाई bank uses quarterly compounding rather than annual compounding भनेको छ। अब त्यसको लागि हामीलाई प्रेजेन्ट भेल्यु दिएको छ रुपिज 1000, इन्ट्रेस्ट दिएको छ 9%, क्वार्टरली कम्पाउन्डिङ भनेको छ, नम्बर अफ इयर्स भनेको 3 इयर्स भयो। फ्युचर भेल्यु हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब for quarterly compounding number of compounding period भनेको हाम्रो 4 हुन्छ। अब फर्मुला युज गर्छौँ future value equals to present value 1 plus I divide by m to the power n into m। अब प्रेजेन्ट भेल्यु दिएको छ rupees 1000, number of compounding period भनेको 4 भयो, इन्ट्रेस्ट रेट भनेको 9% र नम्बर अफ इयर्स यन भनेको 3 इयर्स दिएको छ। यसको टोटल भेल्यु हुन्छ रुपिज 1306.049। अब सी नम्बरमा हामीलाई suppose you deposit rupees 1000 in 4 equal payment भनेको छ।
Starting from January 1, 2014 भनेको छ, 2015 र 2016-17 सम्म हामीले डिपोजिट गर्छौँ भनेको छ र हामीलाई total future value in January 1, 2018 determine गर्नुपर्नेछ। र यसको लागि हाम्रो नम्बर अफ पेमेन्ट्स भनेको 4 भयो र पिरियोडिक पेमेन्ट भनेको हाम्रो रुपिस 250 भयो र एनुअल इन्ट्रेस्ट रेट भनेको 9% भनेको छ। अब टाइमलाइनमा हामीले यसलाई प्लट गरेर हेऱ्यौँ भने हाम्रो चाहिँ स्टार्टिङ भनेको चाहिँ हामीले जनवरी 1, 2014मा हामीले 250 डिपोजिट गर्छौँ, जनवरी 1, 2015मा हामीले 250 डिपोजिट गर्छौँ, 2016मा हामीले 250 डिपोजिट गर्छौँ र जनवरी 1, 2017मा हामीले 250 डिपोजिट गर्छौँ। भनेको हामीलाई चाहिँ भेल्यु डिटरमाइन गर्नुपर्ने छ, त्यो भनेको जनवरी 1, 2018को। अब यसलाई हामीले चाहिँ फ्युचर भेल्यु डिटरमाइन गर्न हामीले future value annuity due determine गर्नुपर्ने हुन्छ। अब now future value annuity ड्युको formula use गर्छौँ। Future value annuity due is given by PMT into 1 plus I to the power n minus 1 whole divide by I multiply 1 plus I. PMT को भेल्यु हुन्छ रुपिस 250 र इन्ट्रेस्ट हुन्छ 9%, नम्बर अफ पिरियड्स भनेको 4 भयो र यसको टोटल भेल्यु हुन्छ हाम्रो रुपिस 1246.17। डी नम्बरमा हामीलाई suppose you deposit 4 equal installment in your account on January 1 of 2015, 2016, 2017 and 2018 भनेर दिएको छ। Assuming a 9% interest rate, how large would each of your payment have to be for you to obtain the same ending balance as you calculate in part A भनेर सोधेको छ। अब यसमा हामीलाई पहिला गिभन इन्फर्मेसन लेखौँ। एनुअल इन्ट्रेस्ट रेट हामीलाई दिएको छ 9%, नम्बर अफ पेमेन्ट्स भनेर 4 दिएको छ अनि फ्युचर भेल्यु अफ अर्डिनेरी एनुइटीको भेल्यु भनेको चाहिँ हामीले पार्ट एमा क्यालकुलेसन गरेको भेल्यु हुन्छ, त्यो भनेको रुपिस 1295.029 हो। अब पिरियोडिक पेमेन्ट हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले टाइमलाइनमा पनि हामीले सो गर्न सक्छौँ। यसमा इन्ट्रेस्ट रेट हाम्रो 9% भयो र फ्युचर भेल्यु अर्डिनेरी एनुइटी भनेको रुपिस 1295.029। अब पिएमटीको भेल्यु हामीले डिटरमाइन गर्नु पर्ने हुन्छ। यसको लागि हामीले फ्युचर भेल्यु अर्डिनेरी एनुइटीको फर्मुला युज गर्छौँ। Future value of ordinary annuity equals to PMT into 1 plus I to the power n minus 1 whole divide by I. अब यो इक्वेसन सल्भ गरेर हामीले पिएमटीको भेल्यु डिटरमाइन गर्छौँ। पिएमटी भनेको रुपिस 283.18। डिसिजनमा हामीले hence periodic payment equals to rupees 283.18 भनेर हामीले डिसिजन लेख्न सक्छौँ।